साथीहरू, हामी यति बेला चाहिँ रुकुम आठबिस्कोट नगरपालिका मा अवस्थित यो चित्रेपाटनको हामी फेदमा आइसकेका छौँ। यो घर तपाईँ देख्न सक्नुहुन्छ। अनि यहाँदेखि माथितिरको हेर्नुहोस् त यो दृश्य, क्या गजबको दृश्य छ है। अझै माथि गएर उतातिरको सिस्ने हिमाल देख्न पाएको भए त झन् कति दामी हुन्थ्यो, तर हामी जान सकेनौँ। अब यहाँसम्म आउन पनि हामीलाई लगभग 4 घन्टा लागिसक्यो भने त्यहाँ जान अझै पनि 1.5-2 घन्टा त मजाले हिँड्नुपर्छ। त्यसकारण जान सकिएन। अब चाहिँ म एउटा के कुरा सुझाव दिन्छु भने यहाँको स्थानीय सरकार लगायत हाम्रो नेपाल सरकारलाई के रिक्वेस्ट गर्न चाहन्छु भने यहाँको यो सिडी बनाउने क्रम जो छ यो चाहिँ तीव्र गति रूपमा चाहिँ अगाडि बढाउनलाई चाहिँ अनुरोध गर्छु। अनि यहाँ आएर पनि हामीले यसरी घुम्न पाउनुपर्छ। विभिन्न देश विदेशमा भएका व्यक्तिहरूले पनि यहाँको मजा लिन पर्ने हुन्छ। अनि हामी त अब यहीँ नजिकै मान्छे भएर हामी यो ठाउँमा आयौँ, रमाइलो गऱ्यौँ। जो कठिनपूर्ण यात्रा रह्यो होइन, जति कठिन भए तापनि हामी यहाँ आएर यसो यो हिमाल हेर्दा एकदमै आनन्द भएको छ। अझै माथि गएको भए झनै दामी देखिन्थ्यो होला। अहिले चाहिँ पसिना ओभाएर पनि चिसो भइसकेको अवस्था छ होइन, चिसो हावा आउँछ। तलतिर गयो भने सायद हामीलाई गर्मी लाग्न सक्छ है। तपाईँहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला, एउटा लाइक गर्नुहोला। ल त साथीहरू है, आजको भिडियोबाट छुटेछौँ।